लोक सर, तपाईँलाई चाहिँ नमस्कार गरेँ मैले। अनि के छ आज तपाईँ टाढै निस्किनु भयो र?
हो।
के छ हिजो चाहिँ तपाईँको फेसबुकमा यही फेसबुक मार्फत आइरहेको थियो, महोत्सव नुवाकोटको हेरेँ भन्नुभयो, अनि प्रतिक्रिया पनि राम्रो लेख्नु भएको छ। के कस्तो छ त्यो? के बदम खनेर आज जस्तै भयो र?
हो, धुलो थियो, धुलो भएर अनि बदम खनेर आज जस्तो भयो। महोत्सव राम्रो भयो, सफल भयो एकदम। देवीघाट जिलिङ नुवाकोटको चाहिँ अब देवीघाटको छेउ जिलिङको छेउ भएको हुनाले मान्छे धेरै आयो कि जस्तो लाग्यो मलाई चाहिँ।
ए मान्छे हिजो
अन्य ठाउँमा भए भए त्यति मान्छे आउँथेन। पिपलटार भनेको चाहिँ धेरै राम्रो ठाउँ रहेछ, जग्गा पनि धेरै रहेछ त्यहाँनिर।
यो
त्यो जग्गा भएको कारणले गर्दा नि महोत्सव एकदम राम्रो भयो।
नुवाकोट जिल्लाको चाहिँ सदरमुकाम पनि अनि अलिक फराकिलो र निर्माण हुन बाँकी रहेको ठाउँ भएको कारणले पनि होला सायद, होइन?
हो,
भनेपछि अनि यो महोत्सवको प्रभाव चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभयो? आर्थिक हिसाबमा अलिकति चहल पहल आएको हो?
यो चाहिँ हाम्रो भान्जा उद्धव पनेरू र जिलिङकै देवकोटा, शिव देवकोटा जिलिङे हुँ भन्नुहुन्छ। उहाँहरूको यो माइन्डले गर्दाखेरि यो राम्रो चले जस्तो लाग्यो। यो दुईवटा युवालाई चाहिँ सलाम गर्नै पर्छ। यिनीहरूले चाहिँ यत्रो माहौल निकालेर अहिले उद्योग वाणिज्य सङ्घले गर्नु पर्थ्यो।
हो।
उद्योग वाणिज्य सङ्घले 82 सालमा मात्रै गर्ने गरी 81 सालको महोत्सवलाई चाहिँ रौनक दिनुभयो। उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई छ।
भनेपछि यो चाहिँ प्रथम नुवाकोट खेलकुद तथा पर्यटन महोत्सव भनेर उहाँहरूले अगाडि बढाउनु भएको छ यसलाई। अब यसो दोस्रो पनि तेस्रो पनि हुँदै जाला, होइन?
हुँदै जान्छ। अहिले यसले अब पर्यटन पनि यसले एक ठाउँ आन्तरिक पर्यटनलाई पनि यसले बढुवा दियो, उद्योगबाट उत्पादित चिजहरूलाई पनि यसले बढुवा दियो र अन्य ठाउँका उत्पादन भएका चिजहरूले पनि यहाँ बजारीकरण भयो र यसले कला संस्कृतिको पनि जगेर्ना गरे हुनाले यसले एउटा विशेष भूमिका खेलेको छ।
यो पिपलटारमा चाहिँ नुवाकोटको चाहिँ यो के अरे विदुरको चाहिँ यो पर्यटन तथा खेलकुद पहिलो महोत्सव भए तापनि यो महोत्सवको मेन आयोजक चाहिँ अब जिलिङेकै भान्जा उद्धव पनेरू र जिलिङेकै शिव देवकोटाले गर्दा भयो भन्ने हाम्रो ठम्याइ हो।
मेरो ठम्याइ हो, हाम्रो ठम्याइ हो।
त्यो एकदम राम्रो कुरा छ। र अब आगामी साल यसको दोस्रो संस्करण भयो भने यसले चाहिँ यहाँ स्थानीय यो 5 रुपियाँ किलोमा बेचिरहेको काउलीको पकौडा बनाएर 100 रुपियाँसम्म बेच्न सकोस् भन्ने हामी अपेक्षा गर्छौँ, होइन?
चितवनको केराले जसरी महोत्सवमा अहिले बजारीकरण गर्यो, त्यसले शाकाहारी जुन मोमो बनाएर होइन, चिप्स बनाएर हाम्रो यहाँको चाहिँ बन्दा आलु काउलीको पनि त्यसै गरी चाहिँ त्यहाँ बजारीकरण हुन्छ। यसलाई बनाएर बेच्न सकियो भने एउटा त्यो कुरो भयो। अनि बटार विदुर त्रिशुलीतिर जग्गा सकिसक्यो, पिपलटारमा जग्गा किनौँ भनेर बाँकी रहेको जग्गाको भाउ पनि पिपलटारमा चाहिँ चिनो फिल्ममा जीएस बाबु सुनिल थापाको जसरी हाई रेटको चाहिँ एउटा डाइलग छ, त्यस्तै गरी त्यहाँ पनि पिपलटारको जग्गाको पनि हाई रेट जान्छ कि भन्ने मैले अपेक्षा गरेको छु।
भनेपछि अब पिपलटारको जग्गा हाइरेट गरेर सबै बिक्री भयो भने त फेरि महोत्सव पनि डाउन होला। तर जे भयो भने हाम्रो फलस्टर बाको जग्गा चाहिँ रहन्छ कि अन्तिमसम्म?
नभए त्यहीँ पनि हामीले गर्न सक्छौँ। मेरो त मित काका हो उहाँ, होइन, कृष्णप्रसाद पनेरू भनेको हो, विष्णु पनेरू मणि पनेरूको चाहिँ पिताजी।
ए हो, उहाँ चाहिँ अहिले
अनि उहाँको जग्गामा पनि गरौँला, केही छैन, त्यो गर्न सकिन्छ।
गर्न सकिन्छ। अरू सबै प्याक भयो भने नि त्यो चाहिँ पछि रुख काटेर गर्न सकिन्छ।
त्यो गर्न सकिन्छ। त्यो वातावरण त्यसले चाहिँ जति सके हिजो उडेको धुलोलाई पनि त्यसले व्यवस्थित गरेको छ, किनकि त्यहीँ गएर टाँसिएको छ।
टाँसिएको
काठमाडौँको धुवाँ धुलो रानीवनमा टाँसिया जस्तो, त्यसको पनि फरेस्टर भनेको उहाँ वनमा जाहिर खाएको हुनाले उहाँले वन वृक्षारोपण गरेको थियो, त्यसले पनि एउटा भूमिका खेलेको छ।
हो, त्यसको छुट्टै महत्त्व छ। ठिक छ, अहिले हामी समसामयिक कुरामै छौँ। र अहिले भर्खर हामीले यता एउटा कलश यात्रा पनि हेऱ्यौँ है। देवीघाटमा एउटा नवाह पनि सिद्धियो भर्खरै, फेरि अर्को पारी के धाम थियो
हो, जालपा क्षेत्रमा लगाएको नभए सकियो। अब अहिले गौरीश्वर धाम विदुर नगरपालिका 3 मा लगाएको चाहिँ अहिले आज कलश यात्रा भइरहेछ।
अहिले सुरु भइरहेछ, भइरहेछ।
पण्डित अब दीपक प्रसाद पौडेलको चाहिँ मुखारबिन्दबाट आज यीबाट कथा वाचन हुन्छ। त्यो त्यसले पनि भव्य रूप लिन्छ। त्यहाँ चाहिँ 108 धारा, 108 शिवलिङ्ग, 12 ज्योतिर्लिङ्ग स्थापना गर्नको लागि त्यहाँ भइरहेको छ। 64 भइरहेको छ यो 7 नम्बर 5 नम्बर वडामा भने त्यो 3 नम्बर वडामा चाहिँ फेरि अर्को ठुलो धाम मुक्तिनाथ जत्तिकै धाम बन्न गइरहेको छ। त्यसो लागि अब आजबाट फेरि दोस्रो चरणको कार्यक्रम भएछ। पहिलो चरणको कार्यक्रम चाहिँ यस्तै नवाह नै भइरहेको थियो पहिला
भनेपछि यो नवाह सप्ताह अनि यो महोत्सव जसले चाहिँ मान्छेलाई अलिकति तरङ्ग पैदा गरिदिँदो रहेछ, होइन?
81 साल साउनमा।
मान्छेहरूमा अलिकति हिँडडुल
यो कलियुगमा महोत्सवले रमाइलो प्रदान गर्छ, बजारीकरण गर्छ, उद्योग व्यवसाय पर्यटनलाई बढुवा दिन्छ भने यो अब नवाह र सप्ताहले चाहिँ कलियुगमा चाहिँ भोजन र दान ठुलो भनेर भन्छ। भोजनको पनि यसमा कुरा आउँछ, भजनको पनि कुरा आउँछ। भजन गर्दाखेरि पनि आनन्द हुन्छ, भोजनबाट यसै शारीरिकलाई शरीरलाई फुर्ती हुन्छ। यी सबै कामहरू हुने हुनाले यसमा धार्मिक कार्यले पनि समाजलाई जोडेको छ। यो राम्रो कुरा हो।
यिनीहरूले दिने ज्ञान चाहिँ सत्य होस् या असत्य होस्, यसले त के अरे समाजमा एउटा धार्मिक तरङ्ग चाहिँ ल्याउँछ।
आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति न ज्ञान न भो विवेक भने जस्तो यो विवेक हुँदै जान्छ।
हस् त, धन्यवाद। आजलाई हाम्रो यो।